त्यो आलोचना उहाँले गरेको आलोचना चाहिँ असत्य चाहिँ होइन। त्योभन्दा पहिले चाहिँ त प्रचण्डजीले चाहिँ ओलीसँग एमालेसँग त पार्टी एकतै गरे हो नि त। पार्टी एकतै गरेर ओलीले धोका दिएपछि, ओलीले चाहिँ प्रतिगमन गरेपछि एकचोटि होइन दुईचोटिसम्म संसद भत्काएपछि त हाम्रो पाँच दलीय गठबन्धन बनेको थियो नि, प्रचण्डजी समेत हुनुहुन्थ्यो नि। त्यति धेरै कुरा गर्ने चाहिँ ओलीसित चाहिँ ओलीलाई नचिनेर हो पाँच दलीय गठबन्धन छोडेर उहाँ दुईचोटि बालकोट गएको। त्यस हुनाले ओलीका विरुद्धमा जे हात बोल्दाखेरि उहाँले आफ्नो चरित्र किन बिर्सनु हो? त्यस हुनाले उहाँहरूले गरेको जनयुद्ध नयाँ जनवादी क्रान्ति उहाँहरू गरे होइन, भयो त नयाँ जनवादी क्रान्ति। नयाँ जनवादी क्रान्ति भनेको त सामन्तवादको समूल नष्ट हो, साम्राज्यवादको समूल नष्ट हो। उहाँहरूले नयाँ जनवादी क्रान्ति, पुँजीवादी क्रान्ति पुरा भयो भन्नुहुन्छ। पुँजीवादी क्रान्तिको लागि लड्ने मान्छेले चाहिँ अमेरिकन एजेन्डा बोक्छ। उहाँहरूले चाहिँ नयाँ जनवादी क्रान्ति गरेर आएपछि होइन एमसिसी बोकेको, एमसिसी एजेन्डा बोकेको। त्यस कारणले उहाँले कतिपय कुरा त गर्नुभयो, तर सबभन्दा उहाँले चाहिँ फलाइरहने कुरा के हो भने यो गणतन्त्र ल्याउने मै मात्रै हुँ भनेर। अरू राजनीतिक पार्टीको के हो? उहाँहरूले चाहिँ अब त्यो द्वन्द्वको टाइममा त बढीभन्दा बढी लोकतन्त्र पक्षधर काङ्ग्रेसका मान्छे, एमालेका मान्छे मार्नुहुन्छ त धेरै त। त्यो चाहिँ सामन्ती व्यवस्थाका चाहिँ पहरेदारहरू उनीहरूलाई कति मार्नुभयो उहाँहरूले। त्यसो भएको हुनाले जब यही संसदीय आलमा आएर पौडी खेल्नु पर्ने भएपछि त्यत्रो चाहिँ त्यो ध्वंस किन मचाउनु भयो उहाँहरूले? उहाँहरूले त्यो गरिसकेपछि उहाँहरू त चार पटक चाहिँ सरकारमा जानुभयो त, तिनचोटि प्रचण्डजी जानुभयो, एकचोटि बाबुरामजी जानुभयो। उहाँहरूले त्यति गरेर आएपछि नेपाली जनतालाई दिएको के हो? भ्रष्टाचार। उहाँहरू चोखा हुनुहुन्छ भ्रष्टाचारमा। यदि चाहिँ ओलीको त्यति विरोध गर्ने मान्छेले ओलीबाट त्यत्रो धोका खाएकै हो नि, उहाँहरूले पार्टी एकीकरण गर्नुभयो र 4 र 5 दलीय गठबन्धन भएको बेलामा त उहाँ त चाहिँ दुईचोटि बालकोट पुग्नुभयो त। त्यसो हुनाले त्यहाँ रोस्टरबाट जति गफ गरे पनि, जति ठुल्ठुला कुरा गरे पनि उहाँलाई पनि तपाईँको चाहिँ सत्ता शक्ति र त्यसबाट आर्जन हो, हामीले बुझेको छ। आफूलाई चाहिँ कम्युनिस्ट भन्ने अनि साम्राज्यवादीहरूको एजेन्डा बोक्ने, भैँसी पूजा गर्न तयार हुने, अनि भारतीय साम्राज्यवादका दैला गएर गेरु वस्त्र पनि पहिरन तयार हुने, मन्दिरमा पनि काङ्ग्रेससित लम्पसार पर्न जाने। किन यसो गरेको भन्दा भारतीय जनताको चित्त बुझाउनु त्यस्तो हुन्छ। त्यस्तालाई कम्युनिस्ट भन्छन्। त्यो कम्युनिस्टको नाममा ठगी किन गर्ने? आफू जे हो त्यो भने भइहाल्यो नि। उहाँ ओलीभन्दा के कुरा उहाँ हुनुभयो? कमसेकम ओलीहरूले चाहिँ झापामा गरेको घटनालाई उग्र वामपन्थी थियो त्यो भनेर उनी समयमै स्वीकार गरे, समयमा स्वीकार गरे उनीहरूले। कमसेकम झापामा उनीहरूले त अहिले पनि त्यो कथित उग्र वामपन्थी भड्कावलाई अहिले पनि जनवादी युद्ध, जनयुद्ध भनेर चाहिँ भन्छन्। त्यत्रा मान्छेलाई मराएर पाएको के हो? अहिले देशी प्रतिक्रियावादीहरूले, देशी विदेशी प्रतिक्रियावादीहरूले 17,000 मारेको चाहिँ प्रचण्डलाई मारे भन्छन्। होइन, त्यो झुटो हो। 17,000 प्रचण्डले मारेका हुन्। नेपाली सेनाले, नेपाल सरकारले गरेका अपराध ठुलो सङ्ख्यामा उनीहरूले चाहिँ महिलाहरूमाथि गरेको हत्या, बलात्कार, त्यो कुरा गर्दैनन् प्रतिक्रियावादीहरूले। अहिले चाहिँ 17,000 मार्ने जिम्मा चाहिँ प्रचण्डलाई मारेर लाउँछन्। अनि सेनाहरूले चाहिँ नेपाली चाहिँ दिदीबहिनीहरूलाई, नेपाली छोरीबेटीहरूलाई बलात्कार गरेको मैना कार्कीलाई कसले प्रचण्डले बलात्कार गरेका हुन्? ल भन्नु न। त्यसो हुनाले अब प्रचण्डजीहरूको त के थियो भनेर भन्दाखेरि लोकतन्त्रको पक्षधर काङ्ग्रेस एमालेका धेरैभन्दा धेरै मान्छे मारेका हुन् नि त उनीहरू त, दरबारीहरू त मारेका थिएनन् नि। केही समयको लागि चाहिँ राजासित मिलेर काङ्ग्रेस एमालेलाई चाहिँ हटाएर शासन गर्ने चाहिँ उ थियो। अब अहिले एक थरी एमालेका मान्छे अहिले पनि त्यही अडानमा छन्, तर बहुदल पक्षीहरूसँग मिल्नुपर्छ भनेर यो चाहिँ अहिले प्रचण्डहरूलाई संसदमा ल्याउनु त बाबुराम भट्टराई हुन्।
साँच्चै इमान्दारी कुरा गर्ने हो भने चुनमाङ बैठकमा चाहिँ बाबुरामले के भन्यो भने हामी चाहिँ यो राजाका आडा लाएर काङ्ग्रेस र एमाले कार्यकर्ता मारेर हुँदैन, हामी बरु चाहिँ यी बहुदलवादीहरूसित लाएर राजतन्त्र हटाउनु पर्छ भनेर बाबुरामले जो विचार ल्याए त्यो बाबुरामको विचारलाई मैले स्वीकार गर्छु। त्यसकारण त्यो बाबुरामको विचार अनुसार यहाँ ल्याए, प्रधानमन्त्री त बाबुरामलाई नै बनाए। अब बाबुरामको नि गति के भयो? अब अहिले पनि तपाईँ चाहिँ नि अब अहिले पनि अब माओवादीले अब कमसेकम चाहिँ पछिल्लो पटक लोकतन्त्र गणतन्त्र ल्याउनेमा उनीहरूको भूमिका छ। तर सबभन्दा नमिल्दो कुरा के हो भने गणतन्त्र ल्याउने चाहिँ मुख्य कमान्डर मै हुँ भनेर जुन झुट कुरा गरिरहेछन्, अरू लडे होइनन् गणतन्त्रको पक्षमा। काङ्ग्रेस सामेल नभए भए सम्भव थियो, एमाले सामेल नभए भए सम्भव थियो गणतन्त्रको पक्षमा, अरू पार्टी हामीहरू सामेल नभए भए प्रचण्ड एक्लै सक्थे। प्रचण्ड त राजासँग मिलेर काङ्ग्रेस एमालेलाई दबाएर सत्ता खानेमा थियो। त्यस कारणले चाहिँ हामी सँगसँगै जानुपर्छ। अहिले नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्न भन्ने विचार त बाबुरामको हो नि त। त्यसको फल पनि उनीहरूले पाए। त्यत्रो चाहिँ अब द्वन्द्व भयो होइन, हजारौँ तपाईँ चाहिँ मान्छेहरू मरे, महिलाहरू बलात्कृत भए। अहिले त्यो तपाईँ चाहिँ खै त्यसको छानबिन गरियो। दुई थरी पीडकहरू सुरक्षित छन्। त्यो चाहिँ द्वन्द्वको टाइममा जो जो बलात्कृत भए, मारिए, तिनी मारेको मारे, बलात्कृत भएको भई भयो। तपाईँ चाहिँ शान्तिपूर्ण चाहिँ प्रक्रियामा आएको नि कति वर्ष भइसक्यो। ती चाहिँ दुई थरी पीडकहरू सुरक्षित छन्, सत्तामा आलो पालो गरेर खाइरहेका छन्। जो पीडित हुन्, जो पीडित महिलाहरू हुन्, हेर्नुहोस् है, राज्य पक्षबाट र स्वयं माओवादी पक्षबाट चाहिँ पीडित जो महिलाहरूको अस्मिता हरियो, उनीहरू रुँदै हिँडेका छन्, उनीहरू बिचल्ली परेका छ। तर त्यो चाहिँ भएको छैन, किनभने दुई थरी पीडकहरू त अहिले सत्तामा छन्। त्यसो भएको हुनाले हिजो जुन प्रचण्डजीले ठुल्ठुला कुरा गर्नुभयो, धेरै धेरै कुरा गर्नुभयो, अरू चाहिँ उनलाई नचिन्नी त दङ्ग पऱ्यो होला, तर ओलीजीको त्यत्रो विरोध गर्ने, त्यत्रा कुरा गर्ने मान्छे अनि त्यो आफूले बनाएको चाहिँ गठबन्धन छोडेर दुईचोटि बालकोट उहाँ किन जानुभयो? उहाँलाई पनि यही प्रतिक्रियावादी सत्ता र यही सत्तामै रमाएर चाहिँ कार्यकर्ता धान्ने र बस्ने बाहेक अरू चाहिँ चिन्तन त देखिएन। त्यस कारणले प्रचण्डजीलाई नचिनेका, नदेखेका, नथाहा पाएका मान्छेलाई त भरम पर्ला, तर हामी त सँगै बसेका छौँ, देखेका छौँ। उनको सकारात्मक पक्ष के हो भने कथित जनयुद्ध चाहिँ सम्भव थिएन भन्ने कुरा महसुस गरेपछि लोकतन्त्र गणतन्त्रको पक्षमा उनीहरू जुन लागे त्यो उनीहरूको सकारात्मक पक्ष हो। र प्रचण्डले मात्रै मारेको 12,000 भन्ने, त्यो 17,000 भन्ने कुरा जो प्रतिक्रियावादीहरूले बारम्बार भन्छन् त्यो चाहिँ झुटो हो। राज्यले पनि उत्तिकै जिम्मेवार छ। राज्य र माओवादी दुई थरी मिलेर त्यत्रो चाहिँ हत्या हिंसा भयो हो। त्यस कारणले त्यसको उपलब्धि के हो? त्यसको उपलब्धि यही अहिलेको व्यवस्था हो। जे भने पनि अहिलेको व्यवस्था ल्याउनु त काङ्ग्रेस पनि उत्तिकै चाहिँ लाग्यो, हामी नै लाग्यौँ, एमाले पनि लाग्यो। त्यस कारणले अहिलेको यो गणतन्त्रको म हुँ पितामह भन्नुको औचित्य छैन।